जग्गा बिना त संरचना निर्माण गर्न असम्भव छ भन्ने किसिमको टिप्पणी गर्नुभएको छ, यो के भन्नुहुन्छ हजुरले?
अब के छ भने हामीले 14 कट्ठा जति जग्गा खोलाको पश्चिमको बयाना दिएका छौँ र खोलाभित्र 14 कट्ठा जग्गा छ, हैन, लगभग 28 कट्ठा जग्गा छ। किनभने खोलामा त घाट त खोलामै निर्माण हुन्छ, हैन, त्यसको निम्ति त्यो जग्गा पनि हामीले नम्बरी जग्गा चाहिन्छ। त्यस कारण त्यति त हामीले बयाना दिएछौँ, हामी पास गराउन सक्छौँ। सानो जग्गामा त सानै बन्छ, अलि राम्रै जग्गा हुन सक्यो भने, ठुलो जग्गाहरू हुन सक्यो भने त्यो योजना अलि बृहत योजना तयार हुन्छ।
डाक्टर साहब, जस्तो 2 करोड रुपैयाँ बैकुण्ठ धाम निर्माणका लागि आइसकेको छ, यो यहाँहरूले समयमा सुचारू गर्न सक्नु भएन भने त त्यो बजेट त फ्रिज भएर जान्छ।
त्यो सही हो, हामीले गर्न सक्यो भने फ्रिज हुन्छ। हामी काममा विश्वास गर्छौँ, काम गरेर देखाउँछौँ र जनताले विश्वास गर्छ। केही मान्छेलाई विश्वास गर्दैमा केही हुन्न। अहिले त हामीलाई पब्लिकप्रति ठुलो जिम्मेवारी हामीले सुम्पेको छ कि त्यो उनीहरूले सोचेको चिताएको कुरा त पूर्ति जसरी पनि गर्नु पऱ्यो नि, त्यो दायित्व थपिएको छ कि। त्यस कारण आउनुहोस्, मिलेर यसलाई विकास गरौँ।
दर्शक महानुभाव, यतिखेर हामी एबिपी क्राइम टिभी हेर्दैछौँ। एबिपी क्राइम टिभीमा दिनौँ जसो हामी विभिन्न व्यक्तिका गुनासो लिने गर्छौँ। दर्शकवृन्द, यतिखेर भने नेपालगञ्ज सिङ्गो धार्मिक महोत्सवमा जुटेको छ। नेपालगञ्ज धार्मिक महोत्सवमय बनेको छ र विशेष गरी त यो धार्मिक महोत्सव किन र केसका लागि र जुन चाहिँ हाम्रो डाक्टर साहब हुनुहुन्छ, आदरणीय डाक्टर साहब, उहाँले चाहिँ एउटा बैकुण्ठ धाम निर्माण गर्दै हुनुहुन्छ। यो एउटा चाहिँ आम नागरिकका लागि आवश्यकको कुरा हो, जसले चाहिँ मानवको जीवनलाई नै पार लगाउने गरी उहाँहरूले चाहिँ एउटा बैकुण्ठ धामको निर्माण गर्दै हुनुहुन्छ। यसमा निर्माण कार्य कसरी हुन्छ र उहाँहरूले कसरी समापन गर्नुहुन्छ, यो विषयमा हामी विशेष गरी आज कुराकानी गर्नेछौँ भने आज हाम्रो साथमा हुनुहुन्छ डाक्टर सुरेश कनौजिया। सर्वप्रथम आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई डाक्टर साहब।
नमस्कार।
विशेष गरी यहाँहरूले चाहिँ निकै नै राम्रो काम, एउटा राम्रो कामको थालनी गर्नुभएको छ। पहिलो प्रश्न के छ भने यो सोच कसरी आयो भन्ने हो।
यो सोच त के भने हामी तपाईँ सबैजना आफन्तका मलामीमा जाँदाखेरि सबैजनाले भोगेको छ कि राप्ती नदीको तटमा सिजनिया घाटमा कुनै व्यवस्था छैन कि ओट लाग्ने छैन, हैन, बस्ने ठाउँ छैन, खाने पिउने पानीको छैन व्यवस्था, केही व्यवस्थाहरू नभएको हुनाले कहिले पानीको लेभल तलमाथि हुन्छ त कहिले यहाँ कहिले त्यहाँ दाह संस्कार गर्ने हैन। त्यस कारण त्यो व्यथा मैले मात्र होइन, सबैले भोगेको। त्यस कारण यो सबैले आवश्यकता महसुस गरेको हुनाले यसलाई हामीले पहिला त फिजिबिलिटी, किनभने नदीको यो त कटान भइरहेछ धेरै, त्यस कारण यसलाई फिजिबिलिटी यो पोसिबल छ कि छैन त्यहाँ बनाउनलाई, पटक पटक नदी कटान भइरहेछ। आजभन्दा धेरै पहिला त धेरै पूर्वतिर थियो नदी। त्यो सबै विभिन्न नेपाल सरकारका निकायहरूसँग समन्वय गर्दाखेरि अहिले जुन तटबन्ध बन्न लागेको छ, पुल बन्न लागेको छ, खानेपानीको जुन ट्याङ्की बनेको छ, यो सबैले गर्दाखेरि पुल र खानेपानी ट्याङ्कीको बिचको ठाउँ जुन छ, तपाईँहरू पनि हेर्नुभएको छ, विगत केही वर्षदेखि धेरै सुरक्षित र संरक्षित रहेको छ र अझ जुन तटबन्ध बन्दैछ त्यसले संरक्षित रहन्छ भन्ने महसुस भएपछि हाम्रो टिमका साथीहरू गफमा हैन बसेर छलफल गर्दाखेरि यो सबैजना मिलेर हामीले पहल गरौँ। हेर्नुहोस्, हामीले बनाउन लागेको होइन, पहिलो कुरा हामीले पहल गरेको छौँ कि, बुझ्नु भएन। अब हाम्रो पहलमा यहाँ मुख्य समस्या के रह्यो भने त्यहाँ एलानी जग्गा या सरकारी जग्गा भेटिएन कि त्यो ठाउँमा। त्यहाँ सबै लाल पूर्जाको जग्गा छ। इभन खोलाभित्र जुन नदी छ नि, नदी पनि बगिरहेछ नम्बरी जग्गामा।
नम्बरी जग्गामा
त्यसले गर्दाखेरि छैन भने धेरै पहिला बनिसक्थ्यो। नेपाल सरकारका विभिन्न निकायहरूले पनि त्यो नसोचेको होइन कि, प्रयास पनि नगरेको हो कि होइन। तर के भने त्यहाँ नम्बरी जग्गा भएको र नम्बरी नेपाल सरकारको पैसाले जग्गा किन्न नमिल्ने प्र्याक्टिकली प्रावधानले गर्दाखेरि
अहिले कतिपयको भनाइ के छ भने जसरी यहाँहरूले चाहिँ बैकुण्ठ धाम निर्माण गर्दै गर्दा, यहाँहरूले यो कार्यलाई अगाडि बढाउँदै गर्दाखेरि यहाँहरूले अझै पनि जग्गाको टुङ्गो लगाइसक्नु भएको छैन, जग्गा बिना त संरचना निर्माण गर्न असम्भव छ भन्ने किसिमको टिप्पणी गर्नुभएको छ। यो के भन्नुहुन्छ हजुरले?
अब के छ भने हामीले 14 कट्ठा जति जग्गा खोलाको पश्चिमको बयाना दिएका छौँ र खोलाभित्र 14 कट्ठा जग्गा छ, हैन, लगभग 28 कट्ठा जग्गा छ। किनभने खोलामा त घाट त खोलामै निर्माण हुन्छ हैन, त्यसको निम्ति त्यो जग्गा पनि हामीले नम्बरी जग्गा चाहिन्छ। त्यस कारण त्यति त हामीले बयाना दिएछौँ, हामी पास गराउन सक्छौँ, बुझ्नु भएन?
14 कट्ठाको बयाना बुझाइसक्नु भएको छ यहाँहरूले।
त्यो बुझेको। अब के रह्यो भने जब हामीले यो अभियानमा लाग्दाखेरि सबै राजनीतिक दल मान्यज्यूहरू, मुख्यमन्त्रीज्यू सबैको तर्फबाट प्रतिबद्धता कि यो सबैको आवश्यकता भएको हुनाले यसलाई अलिक बृहत रूपमै बनाउन सकिन्छ हैन, एउटा कम्प्लेक्सको रूपमा, धामको रूपमा विकास गर्न सकिन्छ भने र राज्यले प्रतिबद्धता गर्दाखेरि बनाउनलाई हामी पर्याप्त त्यसमा बहुवर्षीय योजना अन्तर्गत यसले निर्माण गरिदिन्छौँ भन्ने प्रतिबद्धता आएपछि अलिकति जग्गा, सानो जग्गामा त सानै बन्छ, अलि राम्रै जग्गा हुन सक्यो भने, ठुलो जग्गाहरू हुन सक्यो भने त्यो योजना अलि बृहत योजना तयार हुन्छ। हामीले त जग्गाको लागि मात्रै जोहो गरिदिने हो, बाँकी त राज्य सरकार अलरेडी 2 करोड रुपियाँ सङ्घीय सरकारको आएर यहाँ कार्यालयमा, सहरी विकास कार्यालयमा रहेको छ कि
डाक्टर साहब, जस्तो 2 करोड रुपैयाँ बैकुण्ठ धाम निर्माणका लागि आइसकेको छ, यो यहाँहरूले समयमा सुचारू गर्न सक्नु भएन भने त त्यो बजेट त फ्रिज भएर जान्छ।
त्यो सही हो, हामीले गर्न सक्यो भने फ्रिज हुन्छ। त्यस कारण के छ भने अब ठुलो योजना बनाउँदाखेरि हाम्रो साथीहरूको के छ, पुरै जग्गाको जोहो गरेपछि मात्रै यसलाई यसमा डिपिआर बनाउने इन्जिनियरहरूको तर्क नै। मैले भने हाम्रो फर्स्ट फेज आवश्यकता के हो? घाट हो। घाट र ओट लाग्ने मान्छेहरू गयो बेला बस्ने कभर्ड भए, त्यति त खोलाभित्र बन्ने स्ट्रक्चर हो कि रोडको पूर्वमा बन्ने हो। त्यसको निम्ति हामीसँग जग्गा पर्याप्त अलरेडी छ, बुझ्नु भएन? अलरेडी पर्याप्त छ। त्यो त धेरै ठुलो बन्ने होइन, करिब 100 मिटर बाई 100 मिटर बाई 20 मिटरको स्प्यानमा बन्ने हो, बुझ्नु भएन? त्यही कारण अहिले हामी फोकस गरेर त्यसको मात्रै स्ट्रक्चरल डिजाइन, त्यो भनौँ एस्थेटिक डिजाइन बनिसकेको छ, तर स्ट्रक्चरल डिजाइन हुन्छ नि कन्स्ट्रक्सनमा पुरै लैजानलाई डिपिआरको लागि यो यथाशीघ्र तयार हुन्छ, बुझ्नु भएन? अब अहिलेसम्म हाम्रा साथीहरू, इन्जिनियर साथीहरूले भनौँ थुप्रै काम फ्रीमै निःशुल्कमा गरिदिएका छन्, तर अब त्यो डिटेलिङ सबै गर्दाखेरि उहाँहरूको पनि एक्सपेक्टेसन हुन्छ नि, र त्यो डिपिआरको लागि हाम्रो नगरपालिकाको मेयर साहबले, नगरपालिकाले, नेपालगञ्ज उपमहानगरपालिकाले प्रतिबद्धता व्यक्त गरेको छ। त्यस कारण त्यो छिटो तयार हुन्छ र हामी सकभरि प्रयास गर्नेछौँ कुनै हालतमा त्यो पैसा ल्याप्स नहोस्।
अब यहाँनिर कुरा रह्यो, यहाँहरूको चाहिँ बजेट 2 करोड रुपियाँ छुटेर आइसकेको छ, समयमा निर्माण हुन सकेका छैन, जग्गाको टुङ्गो लागेकै छैन भन्ने यावत कुराहरू आइसके र यहाँहरूले धार्मिक महोत्सव समेत गर्नुभएको छ। जस्तो धार्मिक महोत्सव गरिसकेपछि कति पैसा सङ्कलन भयो भन्ने कुराको सार्वजनिक सुनवाई पनि भएको देखिँदैन। के भन्नुहुन्छ यो विषयमा?
होइन, जग्गा जो छैन तपाईँ आफै किन भन्नुहुन्छ? जब म भन्दैछु त 14 कट्ठा जग्गा लिनलाई त पैसा चाहियो नि, तिनलाई बयानै दिएको छौँ, त्यो जोहो गर्दैछौँ र जोहो भएछ अहिले, त्यो कट्ठा जग्गा हामी पास गराउन सक्छौँ, बरोबर? हामी त अझ बृहत् ठुलो जग्गाको निम्ति पो त प्रयास गरेको हो। अझै थप रकम हामीसँग जो हो भने हामी बढी जग्गा किन्छौँ। त्यस कारण नेगेटिभै किन कुरा गर्नुहुन्छ तपाईँहरू? म यो कुरा बुझ्न सक्दैन।
यो त आम नागरिकको प्रश्न हो नि, यहाँहरूलाई दोषारोपण, यहाँहरूलाई जुन किसिमको दोषारोपण गरिन्छ त्यो कुरालाई प्रश्न पार्नु पर्यो यहाँले।
ठिक छ, आम नागरिकको प्रश्नको जवाब दिँदैछु नि। अब त्यो दोषारोपण गर्ने, हेर्नुहोस्, दोषारोपण गर्नेहरू गर्दै गर्छन्। हामी काममा विश्वास गर्छौँ, काम गरेर देखाउँछौँ र जनताले विश्वास गर्छ। केही मान्छेलाई विश्वास गर्दैमा केही हुन्न, बुझ्नु भएन? हामीले कन्ट्रिब्युसन गरेछौँ, योगदान गरेका छौँ, खाए छैनौँ, योगदान गरेका छौँ, कुरा बुझ्नु भएन? जो मान्छेहरू छ नि दोषारोपण गर्ने, ठुलो कुरा गर्ने, के गर्नु, what they have done, के गरेछन् समाजको, त्यो अगाडि आएर भन्नु पऱ्यो नि उहाँहरूले। हामी त के गरिरहेछौँ, गर्ने प्रयास गरिरहेछौँ। मैले भने मैले बनाउन लागेको होइन, हामीले पहल गरेका छौँ। सरकारसँग विभिन्न निकायहरूसँग सहजीकरण गरेर यसले निर्माण गराउने, बुझ्नु भएन? हामीले बनाउने होइन,
यहाँहरूले एउटा चाहिँ बाटो निर्माण गरिदिने र त्यसमा चाहिँ
हामीले केही पनि निर्माण गर्ने होइन। यो कुरा तपाईँहरू गलत मेसेज लैजानुहोस्। हामीले निर्माण गर्ने होइन, हामीले पहल गरेका छौँ यो अभियानको लागि, यो निर्माणको लागि सहजीकरण गर्छौँ ताकि विभिन्न निकायहरूसँग पहल गरेर यो चाहिँ टेन्डर नेपाल सरकारले गर्ने हो, बुझ्नु भएन? हामीले गर्ने होइन।
हामीले कुनै निर्माण गर्ने होइन।
यो अहिले चिर्न पर्ने आवश्यकता छ कि जस्तो आम नागरिकमा के छ भने भ्रम उत्पन्न भएको छ, यो चाहिँ एउटा निजी कम्पनी जस्तो भयो भन्ने किसिमको हरेक नागरिकको मुखमुखबाट सुन्न सकिन्छ। यसलाई कसरी चिर्नुहुन्छ ल भन्नुहोस् न।
यो तपाईँको मुखबाट म सुन्दैछु, हरेक नागरिकको मुखबाट होइन क्या, बुझ्नु भएन?
होइन होइन, यो आम नागरिकको चासोको विषय भनेको छ डाक्टर साहब।
ठिकै छ, जो नागरिकको चासो छ म जवाब दिन्छु नि, आउनुहोस् न, छलफल गरौँ होइन।
हजुर हजुर
हामी छलफल गर्न तयार छौँ नि, कुनै आम नागरिकलाई हामीले के रोकेछौँ छलफल गर्नलाई, बुझ्नु भएन?
हजुर
त्यस कारण आम नागरिकले, आम नागरिक होइन, यहाँ
हजुर हजुर
केही व्यक्तिहरू यस्ता भ्रम छर्ने काम गरिरहेछन् क्या, त्यसले हामीलाई खासै अप्ठ्यारो हो, सचेत गराएछन् हामीलाई, त्यो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तर केही गरेर गर्ने प्रयास त गरौँ, केही नगरिकन त केही पनि हुँदैन। We are at least doing something. यत्रो महोत्सव लाएर हामीले हजारौँ मान्छेको समर्थन त पायौँ त, जोडियो त, सनातन धर्मको पनि त केही प्रचार त भयो है। आज यतिका मान्छेहरू जुन छ त्यो अभियानमा जुन छ जोडिनु भएको छ, श्रद्धाले जोड्नु भएको छ, आवश्यकताले त्यो बन्नुपर्छ भन्ने विश्वास साथ जोड्नु भएको छ नि, भन्नु भएन? त्यस कारण त्यो बन्नेमा मलाई कुनै शङ्का छैन। कति ठुलो बन्छ कति सानो बन्छ त्यति मात्रै हो। हेर्नुहोस्, मैले अझ त्यहाँका मान्छेहरू तपाईँहरू जग्गा उपलब्ध गराउने सहजीकरण गरिदिनु हो भने यो ठुलो बृहत योजना बन्छ होइन। थोरै जग्गा हुन्छ भने थोरै, तर घाट चाहिँ नै व्यवस्थित बन्छ। घाटको निम्ति हामीसँग अलरेडी जग्गा जो हो छ, बुझ्नु भएन?
14 कट्ठा जग्गा यहाँहरूसँग अलरेडी छ, अब 14 कट्ठाको जमिनको आवश्यकता छ भनौँ।
होइन, 14 कट्ठा होइन, भयो भने त जस्तो राज्यको 3 बिघा जग्गा हामीले सोचेको थियौँ कि अलिक ठुलो जग्गा भयो भने त यो तपाईँ आज सुन्नु, एउटा मलामी जाँदाखेरि कमसेकम 300 त मोटरसाइकल जान्छ, गाडीहरू जान्छ, कहाँ हो? आज तपाईँ खेतमा चाहे जान लगाएको छ, भोलिको दिन त्यो चाहियो नि ठाउँ त, है। त्यस कारण ठुलो जग्गा भयो भने फ्युचरको निम्ति स्कोपहरू हुन्छ त्यसको, होइन, एउटा सेन्टरको रूपमा विकास हुनलाई। अब सानो जग्गा त जसरी काम चलिरहेको अहिले पनि त काम चलेकै छ नि त, है। त्यस कारण हामीले मृत्यु एउटा शाश्वत सत्य हो, त्यो व्यवस्थित हुनुपर्छ, सम्मानित हुनुपर्छ, त्यसको निम्ति प्रयास गरिरहेको छौँ, निस्वार्थ प्रयास गरिरहेको
एउटा बैकुण्ठ धाम पनि त एउटा चाहिँ पर्यटकीय स्थल बन्न सक्छ नि डाक्टर साहब, होइन र?
छौँ। बिल्कुल सक्छ। हामीले हेर्नुहोस्, घाट एउटा पाटो हो, घाटको बाहिर जसो त्यो दाह संस्कारको क्रममा भोलिको दिनमा विद्युत सौदागरीको आवश्यकता पर्छ, त्यहाँ मन्दिर पनि जाने हुन्छ, त्यो के भन्छ एउटा मेडिटेसन सेन्टरको रूपमा हुनसक्छ त्यहाँ, होइन। मन्दिर त जान्छ नि, होइन, यसो रमणीय नदीको तटमा बन्दैछ भनेपछि यो त भिजन हो। तपाईँसँग भिजन भयो, तपाईँले बनाएर यसलाई पर्यटकीय स्थल पनि बनाउन सक्नुहुन्छ, छैन भने अहिले पनि दाह संस्कार भइरहेछ, भइरहनेछ।
अब के छ त यो कहिलेसम्म अथवा तपाईँहरूले अवधि तोक्नु भएको छ, यो यति समयसम्म हामीले चाहिँ निर्माण गरिसक्नुपर्छ भन्ने छ कि के छ?
हेर्नुहोस् के भने हामीले त भन्यौँ नि, यो टोटल योजना जग्गा पर्याप्त भयो भने 2-3 सालभित्र कम्प्लिट हुन्छ। हाम्रो मुख्यमन्त्रीजीले नै कमिटमेन्ट, हामी भेट्दाखेरि पनि यहाँ आएको बेलामा अस्ति तपाईँहरू थियो थिएन, उहाँले नै प्रतिबद्धता व्यक्त गर्नुहुन्छ, बहुवर्षीय योजना अन्तर्गत यसले निर्माणको जिम्मेदारी राज्य प्रदेश सरकारले पनि तयार छ। भनेपछि हामीले यदि 15-20 करोडको योजना बन्छ भने हामीले नागरिकले मिलेर त्यहाँ जग्गा जो हो बढी गरिदियो भने त्यो डुडुवा गाउँपालिका त्यहाँको मान्छेको पनि त्यो ठुलो एसेट बन्छ कि बन्दैन भन्नुहोस् त, हाँ? त्यो त हामीले नागरिकले सोच्ने हो, त्यहाँका डुडुवा गाउँवासीले सोच्नुपर्ने कुरा हो कि त्यसमा सहजीकरण गर्ने कि नगर्ने, बुझ्नु भएन? गर्छन् भने अलि ठुलै बन्छ, गर्दैन भने बन्छ अलि सानो बन्छ, त त्यो फरक
नागरिककै तर्फबाट म यहाँहरूलाई चाहिँ प्रश्न गर्न चाहन्छु, जसरी डुडुवा गाउँपालिकाको अध्यक्षलाई यहाँहरूले चाहिँ सल्लाहकारको रूपमा नियुक्ति गर्नुभयो भन्ने थियो र उहाँले 81 म चाहिँ सल्लाहकारको रूपमा नियुक्ति रहँदा मैले चाहिँ आजदेखि सल्लाहकार नरहने गरी म चाहिँ बाहिरिएँ भन्ने किसिमको पत्र जारी गर्नुभएको थियो, के छ त्यसमा?
होइन। त्यस्तो सुन्नु तपाईँहरूले सबै कुरोको नेगेटिभ इन्टरप्रिटेसन गर्नुहुन्छ कि त्यो उहाँहरूले नै गएर सोध्नु न, होइन? प्राविधिकले उहाँले सोचेको छु डुडुवा गाउँपालिकामा बन्दैछ, डुडुवा गाउँपालिका के भन्छ ले मोनिटरिङ पनि गर्नुपर्छ, निर्माण कार्यको मोनिटरिङ पनि त जिम्मेदारी हो। त्यस कारण उहाँले एउटा पक्ष बन्नलाई सायद उहाँको लिगल मान्छेहरूले सल्लाह दियो होला यो पदमा बस्न मिल्दैन, तर उहाँहरूलाई अब त्यसको अभिभावकत्व गर्नलाई त्यो आखिर डुडुवा गाउँपालिकाको प्रपर्टी हुने हो, कुरो बुझ्नु भएन? हँ? त्यस कारण चाहिँ नि त्यसमा उहाँको पूर्ण समर्थन छ सहयोगको, बुझ्नु। उहाँले पनि अहिले जग्गा खोज्दै हुनुहुन्छ, जग्गाको लागि सहजीकरण गर्दै हुनुहुन्छ, बुझ्नु भएन? अब त्यतिमै भन्न चाहन्छु।
एउटा राम्रो कामको थालनी गर्नुभएको छ, मैले सुरुमा पनि भनिसकेँ यहाँलाई। र विरोधी पनि हुन्छन्, समर्थक पनि हुन्छन्।
ठिकै छ, त्यसमा मैले भनिहालेँ त्यसले हामीले सचेत बनाएको छ।
यो कुरालाई त यहाँले चिर्न सक्नु पर्यो नि। यो कुरालाई डाक्टर साहब हजुर यहाँहरूले त चिर्न सक्नु पर्यो नि। अब अन्तिममा विरोधी र समर्थक सबैलाई समग्र रूपमा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने कि यो अभियानमा हामी तपाईँ सबैको निम्ति बन्दैछ, बुझ्नु भएन? त्यस कारण सबैजना यसमा लागौँ, सहभागी हौँ, मिलेर यसलाई विकास गरौँ, बुझ्नु भएन? यो कुनै डाक्टर कनौजियाले बनाउन लागेको आफूलाई होइन, सबैको आवश्यकता हो, त्यो महसुस गरेर हामी लागेका छौँ। तपाईँहरू पनि आउनु साथमा, हामी मिलेर, बुझ्नु न, जसलाई चित्त बुझै छैन उनीहरू पनि आउनुहोस् न, छलफल गरौँ, के गर्नुपर्छ। अहिले त बनिसकेको छैन, अहिले त असली काम त बाँकी छ, अहिले असली काम त बाँकी छ, बुझ्नु भएन? अझ यो महोत्सवले हामीमाथि ठुलो जिम्मेवारी सुम्पेको छ, बुझ्नु भएन? अहिलेसम्म जो महोत्सव नहुँदासम्म त हाम्रो एउटा कमिटीको दायराभित्र थियो, हामी पब्लिकसँग पैसा लिएका थिएनौँ, भनेपछि हाम्रो जिम्मेवारी त थिएन। अहिले त हामीलाई पब्लिकप्रति ठुलो जिम्मेवारी हामीले सुम्पेको छ कि त्यो उनीहरूले सोचेको चिताएको कुरा त पूर्ति जसरी पनि गर्नु पऱ्यो नि, त्यो दायित्व थपिएको छ कि। त्यस कारण आउनुहोस्, मिलेर यसलाई विकास गरौँ।
यहाँलाई शुभकामना दिन चाहन्छु, म अग्रिम शुभकामना दिन चाहन्छु, किनभने तपाईँहरू पहिलो चरणमा नै जुन चाहिँ महोत्सव लगाउनु भयो त्यहाँदेखि चाहिँ तपाईँहरू चाहिँ सफलताको सिँढी चढ्दै हुनुहुन्छ। यहाँलाई शुभकामना छ।
Thank you. हेर्नुहोस् के भने हामीहरू साथीहरू मिलेर पनि 1-1.5 करोड रुपियाँ उठाउन सक्थ्यौँ, बुझ्नु भएन? तर हामी कहाँ जान्थ्यौँ? ठुला बडा कहाँ पुग्थ्यौँ, जसमा आफ्नो साथीभाइहरू कहाँ पुग्थ्यौँ। तर यो अभियानको आइडिया कहाँबाट आयो भने कि यसमा अपनत्व त नागरिक समाजको भएन। अहिले खुला तपाईँ एउटा त्यहाँ 2000 पनि दिने आउने मान्छे, 1000 पनि आउने छ, 100 रुपियाँ पनि दिने चन्दा आएको छ, सहयोग गर्ने भने सबैले जोडिने, अपनत्व महसुस गराउने एउटा यसले महोत्सवले जोडिएका छन् कि हजारौँ मान्छे। अभियानको जुन मुख्य महोत्सवको जो लक्ष्य थियो त्यो पुरा भएको छ। पैसा थोरै उठ्यो, धेरै उठ्यो, त्यो त्यति महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण यो कि हजारौँ मान्छे जोडिए। तपाईँहरू आफै पनि हेर्नु भएको छ, आफै तपाईँहरू यहाँका मान्छेहरू सबले हेरेको छ नि, हँ? अब त्यो सपनालाई इम्प्लिमेन्ट गरेर देखाउने हाम्रो ठुलो दायित्व छ भएको छ र यसमा म सबैको साथको निम्ति फेरि अनुरोध गर्दछु। Thank you, thank you.
हस्, यहाँलाई धन्यवाद।